ओ my God, यहाँ कति धेरै जाँदै हुनुहुन्छ क्या अहिले चाहिँ। डुङ्गाहरू यता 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 आइरहेको त आफै सर्दै सर्दै। के हामी उता कहाँ भएर हो?
अनि पाँच
पारी तराई भएर त्यो डुङ्गाहरू कस्तो यता यता जस्तो लागिरहेको क्या। यो पुरै लेक साइड हो क्या, यो पुरै लेक साइड रहेछ होइन। यो चाहिँ यता यता यताको पुरै लेक साइड रहेछ। अनि त्यहाँबाट ऊ त्यहाँनिर माथि चाहिँ पुङ्दी कोट
डाँडा।
छ। अनि त्यहाँबाट हामी ऊ त्यो मन्दिरमा पनि गएको थियौँ होइन। ओहो, के साह्रो पानी परेको हो, जान्नै पाइएन नि। पराए परेछ पानी चाहिँ, एकदम पानी पराए परेछ क्या। बर्खामा घुम्नुको बेफाइदा चाहिँ यही हो क्या, पानी परिहाल्यो के गर्नु। लगभग 2 घन्टाको 2.5 घन्टाको अन्तरालपछि चाहिँ बल्ल पानी रह्यो होइन। 5-6 घन्टा लाग्छ है फुल पुरै घुम्नलाई यता। ओ my God,
यसको प्राइस चाहिँ एउटा 2500को छ, अर्को 4200को छ।
आमा पुरै घुमेको चाहिँ होइन कि एउटा 2500को छ अरे होइन प्याकेज, अनि अर्को चाहिँ 4200को छ अरे क्या। आमा क्या सानो परेछ।
खाना
So hello everyone, welcome back to my YouTube channel. I hope सबजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। अनि सो आजको भ्लगमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै स्वागत छ है हजुरहरूलाई। सो अब आज चाहिँ अब हामी पोखरा फेवाताल लेक साइड, विशेषतः लेक साइड जाँदैछौँ होइन। अनि अब लेक साइडमा अब लगभगमा अब 4-5 मिनट लाग्छ। अब हामी हिजो चाहिँ यहाँनिर बसेका थियौँ होइन। अब आज चाहिँ हामी अब पोखरा फेवाताल जान लागेको अब चाहिँ होइन लेक साइड। अब लेक साइड जाने हो, धेरै टाढा छैन, अब धेरै टाढा छैन, अब जस्ट 2-3 मिनट लाग्छ होला होइन। यहीँ अगाडि हो, आइपुगिसक्यो भने नि भयो क्या। गाइस भिडियो फुल हेर्नु होला, अनि भिडियो आज चाहिँ खतरा इन्ट्रेस्टिङ हुनेवाला छ गाइस। सो त्यति भन्दै अब हेरौँ अगाडि बाटो होइन कस्तो के कस्तो छ।
माथिबाट चाहिँ यस्तो देखिने रहेछ क्या, माथिबाट चाहिँ यस्तो खतरा देखिने रहेछ लेक साइडको यार यो पोखराको। अब हामी तल पनि जान्छौँ होइन।
हामी चाहिँ ठ्याक्कै लाएर भन्नुपर्दा पोखरा लेक साइडको बाटोमा छौँ। बाटो पनि यहाँनिर चाहिँ एकदम खतरा छ क्या, विदेशतिरको जस्तो यस्तो दामी छ बाटो चाहिँ, मलाई एकदम खतरा लाग्यो। तर त्यो भए पनि होइन सही छ क्या बाटो चाहिँ, हेर्दैछौँ। जे होस् रमाइलो छ ठाउँ चाहिँ, एकदम रमाइलो छ, घुम्न आउनै पर्ने ठाउँ रहेछ यो चाहिँ होइन। तपाईँ अब भन्छ नि हुन्छ नि काठमाडौँ के अरे नेपाल आएपछि चाहिँ एउटा पोखरा लेक साइड चाहिँ जानु नै भन्छन् क्या होइन। पोखरा लेक साइड चाहिँ जानै पर्ने रहेछ क्या, जानै पर्ने भन्छन् होइन। त्यही भने चाहिँ होइन हिजो पनि घुमिएको थियो हामीले चाहिँ होइन। अनि यहाँ चाहिँ खतरा रमाइलो भयो क्या। उता पुङ्दी कोटमा पनि गयो होइन, पुङ्दी बजार पुङ्दी कोटमा चाहिँ के भन्छ अरे त्यो शिवको मूर्ति भाटामा चाहिँ गयो, त्यहाँनिर जस रमाइलो भयो त्यहाँ पनि। अब हामी चाहिँ अब ठ्याक्कै पोखरा फेवातालमा आइपुगिसकेको छौँ गाइस होइन। अब केही समयमा हामी चाहिँ अब यस्तो डुङ्गा सुङ्गा पनि चढिन्छ होला सायद। अनि जस रमाइलो भइरहेछ आज चाहिँ, एक दुई दिनको यात्रा जस राम्रो भएछ, रमाइलो भएछ होइन। एकदम खतरा लाग्यो क्या मलाई चाहिँ रमाइलो। तपाईँहरू पनि यसो इन्डियन गाडीहरू चाहिँ कति धेरै आयो है यतातिर, आमामा कति धेरै छ क्या इन्डियन गाडीहरू चाहिँ प्रायः जसो। अब अहिले इन्डियामा गर्मी छ नि त, इन्डियामा गर्मी भएको कारणले गर्दाखेरि पनि अहिले चाहिँ इन्डियन गाडीहरू चाहिँ एकदम आइरहेछ क्या। गर्मी भएकोले अब यहाँनिर चिसो छल्न जाडो छल्नको लागि चाहिँ आइरहेको छन् क्या, जाडो छल्न पऱ्यो नि त, त्यही भएर हो क्या जाडो छल्न चाहिँ एकदम आइरहेको छन्। के अगाडि गीत घन्किरहेको त के हो यहाँ। सो फाइनली गाइस आइपुग्यो हामी चाहिँ पोखरा फेवाताल लेक साइडमा आइपुगिसकेको छौँ हामी चाहिँ। ओ my God, कता बाइक पात कता पार्किङ गर्ने हो? घुमेर आउने है, ल जाऊँ जाऊँ। खतरा रमाइलो होला जस्तो छ। अब अहिले डुङ्गा पनि चल्नुपर्छ अहिले एकछिनमा। ओहो हो, अब त हिँडेर जाने होला नि त, यता पार्किङमा राखिदिने होला नि त नि हो।
ओ my God, ठ्याक्कै आइपुग्यो पोखरा फेवाताल लेक साइडमा आइपुगिसकेको छौँ हामी चाहिँ। ड्याङ्गै लाएर भन्नुपर्दा फाइनल्ली आइपुग्यो आज पोखरा लेक साइडमा। आज शनिबार पनि छ आज त विशेष त होइन, त्यही भएर पनि कति धेरै मान्छे हुनुहुन्छ क्या, यहाँ यस्तो वाइल्ड मान्छे हुनुहुन्छ कि यहाँ। ओ my God, यति राम्रो कति ठुलो छ क्या फेवाताल। आमामामा। अघि नै हामी त्यो पुङ्दीकोट जाँदाखेरि चाहिँ पुङ्दीकोट चाहिँ यता माथि पर्छ होइन, त्यो पुङ्दीकोटको बजार ऊबाट चाहिँ पुङ्दीकोटबाट चाहिँ पुङ्दीकोटको मन्दिरबाट चाहिँ यस्तो खतरा देखिँदो रहेछ र त्यहाँनिर यो पुरै फेवाताल देखेर चाहिँ वारपार पुरै देखिँदो रहेछ क्या, देखिन चाहिँ पुरै वारपारै देखिँदो रहेछ, तर देखिन चाहिँ यहाँनिर। अनि ओ my God, अब जाऊँ अगाडि। ओहो, यहाँनिर अगाडि गएर फेवाताल, अगाडि गएर फोटो खिचिदिनु पर्ला जस्तो छ गाइस। फेवाताल, पोखरा फेवाताल। यहाँनिर चट्ट गएर फोटो खिचिन्छ अब एक फेर होइन। पानी पनि पर्ला पर्ला जस्तो भइरहेछ यहाँनिर चाहिँ अहिले। ओ my God, क्या खतरा देखायो त्यो पोखरा फेवाताल, दामी देख्छ ठाउँ। पानी पनि पर्ला पर्ला जस्तो भएछ यहाँनिर चाहिँ। ओहो, क्या आनन्द आउने हो।
गाइस मोबाइल धर्ला है फेरि।
ओ my God. Sudarshan Sunar, Sudarshan Sunar subscribe गर है। छैन धेरै, अलिअलि
हजार छ कि नै?
छ। ओ my goodness, कस्तो खतरा देख्यो है ताल। ओ हो, क्या दामी देख्यो।
यो पनि लिएर हिँड्नु।
ओ my God guys, खतरा रमाइलो भइरहेछ है यहाँनिर चाहिँ। लेक साइड पोखरा फेवातालमा खतरा रमाइलो भइरहेछ। यो चाहिँ फेवाताल लेखेको यहाँनिर चाहिँ ऊहरू रहेछ क्या यहाँनिर। अनि त्यही भएर यहाँ चाहिँ म चाहिँ यता फर्स्ट टाइम आएको हो क्या, फेवाताल चाहिँ फर्स्ट टाइम आएको हो होइन। खतरा लाग्यो, रमाइलो लाग्यो तर होइन, यत्रो ठुलो छ क्या होइन फेवाताल चाहिँ। ओ my God, त्यो चाहिँ के हो, खुट्टाले चलाउने हो क्या? एक्लै एक्लै साइकल जाँदा जाँदा मिल्यो मिल्यो
साइकल यहाँ मिल्छ मिल्छ, अब सकिँदैन गाह्रो,
हो है।
पानी स्रोतको हुन्छ, डर लाग्छ।
त्यो साइकल पनि रहेछ क्या यहाँनिर चाहिँ, दुईजना खेल्ने साइकल पनि रहेछ आफैले खेल्ने। सानो परेछ, सानो परेछ तर खासै धेरै ठुलो चाहिँ परेन छ माछा। सब फिसिङ गर्दै हुनुहुन्छ यतातिर चाहिँ। यहाँ लाइटहरू पनि बेलुकाको लागि पनि जोडाएर चाहिँ क्या, बेलुकाको लागि पनि उज्यालो होस् भन्नको लागि भन्ने उद्देश्यले जोडेको रहेछ।
गएर होइन आत्महत्या गरेर मर्छु भने चाहिँ कत्रो
के यहाँ गएर आत्महत्या गरेर मर्छन् हो है? ए
सुई सुई जान्दा कसले
त्यो त केही भन्ने कुरै आएन यहाँ सुई सुई जानेलाई त।
धेरै मान्छे खाइछ नि
हो है। कहाँनिर खेल्ने त हामी?
हामी त यस्तो मन्दिर घुम्ने
ए ए ए ल गाइस, अब चाहिँ हामी ठ्याक्कै लाएर भन्नुपर्दा अब यहाँ जाने, यहाँनिर जान्छौँ अब चाहिँ।
है।
अनि त्यहाँबाट त्यसपछि खेल्छौँ डुङ्गा। पोखरा बजारमा डुङ्गा खेल्नुपर्छ। ओ my God, कतिजना मान्छे हुनुहुन्छ है। आमामामा।
सुमन सर गाइड है।
हेर्नुहोस् पोखरा। यहाँनिर सोध्नु पऱ्यो क्या गाइस कति लाग्दो रहेछ पैसा भनेर होइन, कति पैसा लाग्दो रहेछ, कति लाग्छ दाइ यता यो पुरै घुमेर आएको?
कति घुम्नुहुन्छ?
त्यो टाइम हुन्छ
टाइम एक घन्टाको 900 पऱ्यो।
1 घन्टाको 900, दुईजना
कतिजना? 900मै पऱ्यो एक घन्टाको। यस्तो पऱ्यो।
यस्तोमा 900 पऱ्यो दुईजनाको, 900 पर्छ अरे यस्तोमा दुईजना, यस्तोमा दुईजनाको
दुईजनाको त्योभन्दा कममा हुँदैन, 800 गर्नु न।
800 हुँदैन?
800 मन्दिर रिजर्भ मात्रै हो, मन्दिर गएर आउनु।
त्यहीँ पुग्ने फरक फर्किने आउने।
त्यहाँ मन्दिर रिजर्भ।
ल जाउँ त जाउँ है।
यतातिर यहाँतिर सोध्नु न। 1 2 3 4 5 6 7 जना भइसकेको छ यहाँ चाहिँ। यहाँनिर 700 भइरहेछ। यहाँ कतिजना भइसक्यो यहाँ? यो खाली भइसक्यो, यो प्याक भयो, ऊ भइसक्यो दाइ?
यो जाने अब।
यहाँ प्याक भइसक्यो, यहाँ पुरै पानी आउला जस्तो भइरहेछ क्या यतातिर चाहिँ।
यता
ल टिकट दिने मान्छे आउनुहोस् त, टिम लिडर।
ए हल्ला खल्ला भइसक्यो पुरा, खै कता कता बस्ने हो, एकछिन बस्नु है बरु,
तपाईँको मान्छे हो यो।
लास्टै भिड भयो हो, एकछिन बसिदिनु पर्यो क्या, यस्तो भिड भयो क्या। यहाँनिर चढ्दै हुनुहुन्छ क्या, ड्याममा लाग्यो।
टिमको टिकट कोसँग छ भनेको?
त्यहाँ उता बस्छ क्या,
बीचमा सानो बीच अगाडि जाऊ।
अलि अगाडि जानु।
म उतापट्टि बस्नु पाएँ नि है, जाम जाम,
अब कैसा आगे?
यतै व्यवस्थापन मिलाउनु पर्ला जस्तो लाग्यो।
लेकी कोही बैठी।
म त झन् ठाममै बिचमा भइदिइरहने, हात चेप्छ है फेरि। ओ न ल खतरा रमाइलो
मजा आइरहेको छ।
खतरा देखिँदो रहेछ है भ्यू चाहिँ, आम्मा यस्तो दामी देखिँदैछ है।
कहाँ हो? कहाँ हो?
ओ नो, उ त्यहाँनिर अगाडि मन्दिर छ होइन, आहा
पहले इधर से वीडियो बनाओ। इधर बैठो।
खतरासँग गइरहेको त यतातिर। ओहो हो, कस्तो आनन्द आउँदो रहेछ।
ऐसा पानी मत हाथ मत डालो, मना करना।
भिडियो नगयो नि त्यहाँ सायदै कोही पनि छैन होला। खतरा देखिँदैछ है।
साना उधर मत बैठ, सीधा से बैठना।
अब यहाँ यस्तो भएपछि उठ्नु पर्दैन, उठ्नु मिल्दैन है। हो है, सही हो।
मेरा
यो त आफै हिँड्दा त। ल हामी अब मन्दिर परिसर पुरै घुम्छौँ होला सायद, अनि त्यसपछि आइन्छ। ओहो खतरा देखिँदो रहेछ यतापट्टि पछाडिपट्टि पनि।
हाँ मंदिर बा यही है ना, सब घुमा के ले चलते हैं।
थोरैजना मान्छे भने पनि झन् स्पिड जाँदो रहेछ है।
थोरै जानु भएपछि त मान्छे स्पिड
ये फोटो क्लिक करना
थोरैजना भने चाहिँ स्पिड जाँदो रहेछ क्या तर।
वहाँ से आ जाके फोटो खींच।
ल ठ्याक्कै अब मन्दिरको पछाडिपट्टि आइपुग्यो हामी चाहिँ होइन।
एक घन्टा बोटिङ गरेपछि कति लाग्छ? 900। Oh my God. यहाँ त मच्छी देख्यो होला।
एक्लै झन् मजा आउँछ जस्तो छ अङ्कल, एक्लै एक्लै झन् खतरा मजा आउला जस्तो छ।
ए बेल्ट बाँधे हुँदैछ है तर।
ए सुते नि हुँदैछ।
भगवान के चरण में कितना गहरा पानी है, अकेले।
ए अर्कोचोटि आउँदाखेरि चाहिँ म एक्लै खेल्छु। ओहो हो,
हाँ, देख देख देख, वहाँ पे चल गए, चल गए पीछे। मत हिले, ले मत हिले, सुन तू मत
पोखरा
अब यो पुरै एक राउन्ड हानिसक्यो होइन त।
हिल। देख परेवा परेवा
हो त जाने हो त
अब नहीं परेवा।
हो।
जति दूर तल त्यति।
अनि टिकट काउन्टरलाई कति बुझाउनु पर्ने त?
यहाँले बुझाउनु पर्ने त तपाईँहरूले 100को टिकट काटेर आएकोबाट 7वटा टिकट भएपछि बल्ल 150 पाउँछ।
ए
ए त्यस्तो पो हो।
मत हिले, मत हिले, aku तो मत हिल।
यो बिचतिर चाहिँ जाँदैन, बिच बिच उता परसम्म जानुभयो भए दाइ तपाईँ?
फुल घुमेको छु मैले।
ए पुरै घुम्नुभयो है?
फुल घुम्न चाहिँ, फुल घुम्न चाहिँ कति टाइम जति लाग्छ?
ए
लाग्छ 5-6 घन्टा।
आमामा
5-6 घन्टा लाग्छ है फुल पुरै घुम्नलाई यता।
फुल घूमना तो 5-6 घंटा लगे, वहाँ से यहाँ तक 5-6 घंटा लगे।
ओ my God,
त्यसको प्राइस चाहिँ एउटा 2500को छ, अर्को 4200को छ।
कुतवा ना
आमा पुरै घुमेको चाहिँ होइन कि एउटा 2500को छ अरे होइन प्याकेज, अनि अर्को चाहिँ 4200को छ अरे क्या।
फुल घुमे
पूरा
त्यस्तो रमाइलो हुन्छ जति
आमा
कौन कहते
1 घन्टाको
फेंक दे मोबाइल पानी में, गुस्सा मत दिला हमरा।
सक्छ।
कति
पता नहीं वहाँ से आओ
घुम्नु चाहिँ सकिहाल्छ नि।
पैसा लाग्छ
तो चल जाए।
एक्सपर्ट हुन्छ नि, होइन यिनीहरू पनि
त्यसरी चाहिँ कति पैसा लाग्छ?
अम्मी कहाँ भी है, देखे गया
त्यो पानीको बोतल चाहिँ किन फाल्दै होला क्या यहाँनिर?
यिनीहरू पनि प्रो होइन।
यहाँ क्यामेराबाट मत अरे यार, यहाँ मन्दिरमा क्यामेराबाट ओकरा का जिंदगी बा
हजुर खिचिदिन्छ।
अब यहाँबाट सिधै डाइरेक्ट अगाडि जाने हामी।
म यहाँ झर्ने अनि दर्शन गर्ने, घुम्ने अनि सिधा बाहिर जाने।
ए त्यस्तो हो। ल अब हामी चाहिँ यहाँनिर ओर्लिन्छौँ अनि मन्दिरको दर्शन गर्छौँ होइन, अनि त्यसपछि सिट्ट जान्छौँ हामी चाहिँ।
अब उतर गए यहाँ से उतर चल गए। ये भी जाएंगे तो ना, वहाँ
खतरा मजा आउँदो रहेछ तर गाइस, एकदम मजा आउँदो रहेछ होइन।
से एक राउंड ऐसे घूम के मंदिर है, मंदिर बीच में आ जाना है। पीछे देखा, पीछे वहाँ से आएंगे।
दामीसँग चल्दो रहेछ, यसको तल इन्जिन छ होइन। ग्रुपमा आउन धेरैजना आउन चाहिँ खतरा हुन्छ रहेछ। अब यहाँ मन्दिरमा गइन्छ दर्शन गर्नको लागि। यो श्रीकेश भन्ने पनि कति विज्ञापन गराएको छ हौ जताततै उता।
लागि हो।
हामी उठे खाइन,
बहिनी बस्छ, किन उभिएको?
हामी उठे खाइन।
कसले उठ्नु भन्यो? अब भनेकै छैन।
एक तो उड़े लगला
माछा पकड्नु जाने हो क्या? ल आउनु
ल एकजना
अब पछाडिको नहुने, अगाडिबाट सिरियल बाई आउने।
ल है पछाडिको नउठ्ने है कृपया, हामी अगाडि जान्छौँ अनि त्यसपछि
सबैजना उठ्यो भने अनि नागिन डान्स गर्छ अहिले।
हो।
बिस्तारै आउनु।
बिस्तारै हिँड्नुहोस् बिस्तारै, म त बिस्तारै हिँड्छु नि फेरि।
ए रुक्न रे, रुक रुक।
यो कति टाइम हुन्छ? 10 मिनट 5 मिनट, कति 10 मिनट जति होला नि है।
जति बस्यो नि हुन्छ।
ल अब मन्दिर दर्शन गरिन्छ। आउनु अब जाऊँ अगाडि।
पहिला विदेशमा पनि मैले खेलेँ हो कि।
हो एक्लै खेल्न चाहिँ मजा आउँछ जस्तो लाग्यो, तर म अर्कोचोटि आएँ भने चाहिँ एक्लै खेल्छु अङ्कल।
आ
ल अबको 2-4 वर्षमा आयो भने चाहिँ खेलिन्छ एक्लै, आनन्दले ढुक्कसँग खेलिन्छ होइन।
ल ल एक घन्टा पछि गयो नि मिल्दो, तर अब एक घन्टा टाइम चाहिँ छैन।
1 घन्टा टाइम छैन हामीसित, अब हामी चाहिँ फर्किहाल्छौँ किनकि पानी पर्ला पर्ला जस्तो भइरहेछ, त्यही भएर पनि हो। धेरै बेर खासै घुमिँदैन होला यतातिर, पानी पर्ला पर्ला जस्तो भइरहेछ नि त, त्यही भएर हो। पुरा ज्याकेटलाई यो उनी लगाएर घुमिदिइरहेछौँ हामी चाहिँ। दर्शन त गर्नुपर्ने हो मन्दिरको खासमा। ढोक्दौँ न यार पहिले। हामी चाहिँ उता परबाट घुमेर यस्तो घुमेर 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 आयौँ, त्यहाँबाट आएर यता यहाँबाट यता पछाडिपट्टि पस्यौँ, अनि अब यहाँबाट फेरि जानुपर्छ। माछा हेर्ने ठाउँ है गाइस, यो चाहिँ माछा हेर्ने ठाउँ, यहाँ माछाहरू आउँछ क्या।
ओह माछा
ऊ माछा टौडाकोमा चाहिँ हेर्नुपर्छ क्या, माछा हेर्नु जानु भने टौडामा जानुपर्छ, खतरा देखिन्छ। तर सुन्दरी जल टौडामा। त्योभन्दा चाहिँ अहिले सानो सानो माछा रहेछ, तर त्यहाँको भन्दा चाहिँ यहाँको होइन पानी परिदिरहेको क्या ठ्याक्कै छ्या। यो त खोलेर राखेको भए पनि हुने रहेछ, मैले लगाएर हिँडिहालेँ यो। ला पानी परिगयो नि सेट, के गर्ने, पानी पो पऱ्यो त ल, पानी पो परिदिरह ल ल।
पानी पर्यो।
यो त खोलेर राखिदिएको भए पनि हुने रहेछ रहन चाहिँ होइन। खोलेर कता राखिदिउँ होला यसलाई। ला पानी परिहाल्यो नि सेट, पानी पो पऱ्यो त हौ। यो खोलेर राख्नु पऱ्यो, म त यतै राखिदिन्छु कि क्या हो, यहाँ राखिदिनु पऱ्यो है, कसैले नलिएर जाला नि, यहाँ राखिदिनु पऱ्यो। पानी चाहिँ बवाल पऱ्यो त, अघि नै गर्मी भइरहेको थियो, अब अहिले पानी पऱ्यो जाडो होला जस्तो छ फेरि। सेट गाइस, ओ my God, पानी परेर पुरै चस्मै नै हुनु भयो त। भिडियो कस्तो लागिरहेछ गाइजहरू, यस्तो कमेन्टसम्म चाहिँ गरौँ है, कमेन्ट त नगरी हुँदै हुँदैन नि। यस्तो पानी परेको बेला नि खेल्नलाई कस्तो उ होला है, खेलिरहनु भएको छ क्या। ओ my God, पुरै घुम्नलाई चाहिँ 2500 4200 यस्तो यस्तो लाग्दो रहेछ पुरै घुम्नको लागि चाहिँ। अब कुनै बेला आयो भनेदेखि चाहिँ पुरै फुल घुम्नुपर्छ क्या, पुरै फुल्ली पुरै घुम्नुपर्छ यतातिर यतातिर। बर्खामा घुमेर के गर्नु क्या गाइस, पानी पर्छ धेरै होइन। बर्खामा घुम्नुको बेफाइदा चाहिँ यही हो क्या, पानी परिहाल्यो के गर्नु। यहाँ यस्तो खतरा पानी परिदिरहेको हो, यस्तो एकलट त त्यहाँतिर गएर आयो मुनि हो होइन म। खतरा पानी पऱ्यो नि यता हाम्रो डुङ्गा हेरेर जाउँ न है। हल्का हल्का पानी परेछ होइन, त्यस्तो ठुलो पानी चाहिँ परेन, अलिअलि परेको क्या पानी चाहिँ। जे होस् भिजिने चाहिँ पानी परेको यतिसम्म म भन्छु कि, यहाँ यतिसम्म भन्छु कि म पानी चाहिँ भिजिने परेको क्या जे भयो भने। यस्तो बोर्डमा आउनुपर्ने छ, यो लाइफ ज्याकेटै भिज्ने बेला भइसक्यो, यो नै भिज्ला जस्तो लागिरहेको छ क्या मलाई चाहिँ। अब भिज्छ कि भिज्ने बेला भइसक्यो क्या है। अब कतिखेर रोकिन्छ होला पानी त, हट
त्यो के थाहा कति रोकिन्छ रोकिन्छ, रोकिने थाहा पाए भइदियो भए त।
यहाँ पुरै पानी, के साह्रो पानी परेको हो, जान्नै पाइएन नि।
पनि ताल मिलाउला
पराए परेछ पानी चाहिँ, एकदम पानी पराए परेछ क्या। आमा यो बोर्ड चाहिँ ठिक छ क्या, यो चाहिँ यसमा पानी पर्दैन क्या, माथि छ नि त। जाने भनेको खै त कस्तो गाह्रो पर्ला जस्तो छ। लगभग 2 घन्टाको 2.5 घन्टाको अन्तरालपछि चाहिँ बल्ल पानी रह्यो होइन, पानी रह्यो फाइनल्ली। अब पानी रह्यो। अङ्कल चाहिँ कहाँ जानुभयो तेरिका, अब जानुपर्छ। अब चाहिँ पानी पऱ्यो भने सायदै रहँदैन होला हो, खै त। हे कस्तो बल्ल खुलेको छ क्या, आमा खतरा पानी परेर। कुन चाहिँ हो हामी आएको, हामी आएकोमै जान पर्ने हो कि जुनमा गएन हुने हो? कुनमा जाने, कुनमा जाने, जुनमा गए नि हुन्छ। यो त पानी फेरिसक्यो, यतापट्टि जाउँ न त्यसो भए। फाइनली गाइज बल्ल बल्ल आइपुग्यो होइन, डुङ्गा दाइ लिएर डुङ्गा बल्ल लिएर आउनुभयो। अनि त्यसपछि जान लाग्यो। अब चाहिँ हामी अघि नै त यस्तो पुरा होइन, पानीले त झन्डै झन्डै कति 2 घन्टा जति परिदियो भने पानी त यस्तो, अनि डाँडा त पुरै उयो भइरहेको थियो क्या। अब त पानी हतपत रहँदैन कि क्या हो पनि जस्तो लाग्यो क्या मलाई चाहिँ एकछिन त होइन, तर फाइनल्ली रहन चाहिँ रह्यो क्या होइन। ए त्यस्तो नहल्लिरहन हौ तेरिका। ओ my God, यहाँ कति धेरै जाँदै हुनुहुन्छ क्या अहिले चाहिँ डुङ्गाहरू यता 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 आइरहेको त आफै सर्दै सर्दै। कि हामी उता कहाँ भएर हो, पानी तरायो भएर त्यो डुङ्गाहरू कस्तो यता यता जस्तो लागिरहेको क्या।
हामी पाँच तारिक हो।
यो पुरै लेक साइड हो क्या, यो पुरै लेक साइड रहेछ होइन, यो चाहिँ यता यता यताको पुरै लेक साइड रहेछ। अनि त्यहाँबाट ऊ त्यहाँनिर माथि चाहिँ पुङ्दी गोठ
कोट डाँडा
छ, अनि त्यहाँबाट हामी उ त्यो मन्दिरमा पनि गएको थियौँ होइन। ओहो फाइनल्ली बल्ल बल्ल आइपुग्यो अब चाहिँ, केही हुँदैन। अब फाइनल्ली आइपुग्नु लागिसक्यो। आइपुग्नु लागिसक्यो अब त। सुरुमा त मै झर्छु अब।
त्यहाँबाट त्यो पारिपट्टि कति टाइम
अँ भने त्यहीँबाट है यहाँनिर यत्रो टाइम लगाइदिरहेको, के अरे उ भइदिरहेको क्या हो है।
अझै छिटो हिँड्न खायो त ढुङ्गा
हो नि छिटो हिँडेको नि हो
थाहा छ कि।
है। आहा
अहिले नओर्लिहाल है फेरि।
अँ ओर्लिदिएँ, आइपुग्यो अब फाइनल्ली। ओए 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 ला लास्टमा गएर त म पो लास्टमा ओर्लिनु भइदिन्छु त।
ल चल
ल फाइनल्ली आइपुग्यो है अब चाहिँ। म अगाडि झर्ने होला भन्ने ठाने होइन पो रहेछ, अन्त तान्न पऱ्यो नि त होइन। सबसे लास्टमा चाहिँ मै झर्ने भएँ लास्टमा गएर होइन। एक एकजना है, एक एकजना। बिस्तारै बिस्तारै जाउँ, बिस्तारै। 2 मिनट लाग्दो रहेछ झन्डै झन्डै त्यहाँबाट आउँदाखेरि चाहिँ। बिस्तारै बिस्तारै। ए कस्तो ढलपक ढलपक भएको हो। ल फाइनल्ली ओर्लियो।
कुन हो हामी?
अब यो ज्याकेटको काम छैन, लाइफ ज्याकेटको काम छैन, अब राखिदिने हो यो चाहिँ। अब हिँड्दैन त्यहाँतिर राखिदिनु, त्यहाँ अगाडि गरिदिनु।
ज्याकेट कहिले दिने
आउने यता आउनु, यता आउनु, यहाँ अगाडि लाइफ ज्याकेट दिने हो ड्याङ्ग लाएर। अब जाने हो। ल अब जाऊँ। हट, धेरै खेलियो, रमाइलो भयो,
खेलियो, रमाइलो भयो, आनन्द आयो।
रमाइलो भयो।
5 बजीसम्म बाटो बन्द भयो।
यहाँ बाटो बन्द है क्या? खुल्ला त रहेछ तर मान्छे हिँड्ने चाहिँ रहेछ, जे होस् गाडी हिँड्ने बाइकहरू हिँड्ने भन्दा पनि। जो गाइस रमाइलो भयो, एकदम रमाइलो भयो। अनि त्यहाँबाट भिडियो तपाईँहरूलाई पनि कस्तो लाग्यो अनि लाइक कमेन्ट अनि मिल्छ भने सेयर पनि गरिदिनु होला, तपाईँहरूको के जान्छ र होइन। यति भन्दै अब चाहिँ हामी जान्छौँ लेक साइड पोखरा फेवा ताल घुमेर पुग्यो होइन। अब चाहिँ हामी जान्छौँ। कपाल झक्रक्क भइरहेको, गएर नुहाउनु परेको क्या, यस्तो पानीले उ भइरहेछ क्या, पुरै कपालहरू झक्क भइरहेछ होइन। यो हुन्छ नि त यस्तो भइरहेछ क्या। अनि टक्क गएर नुहाउनु पनि पर्छ अहिले बेलुका गएर। अब जाने है त हामी, अब फर्केको हामी चाहिँ
हेलमेट त कति भिजेको।
गाइजहरू हामी चाहिँ फर्केको। अब चाहिँ पानी पनि खत्रै आयो क्या होइन, यता हो। अनि पानी पनि खत्रै आयो, त्यही भएर चाहिँ अब फर्केको हामी चाहिँ। रमाइलो भयो त्यो होस्। पानी त अघि नै त मलाई त के त्यो पानी नै पर्छ, अब पानी जतिखेर पनि परिरहने हो कि क्या जस्तो पनि लाग्यो मलाई एकछिन चाहिँ। तर पानी चाहिँ जस केही बेरमा 2 घन्टा पछि चाहिँ रोक्यो क्या पानी चाहिँ, 2 घन्टा जति चाहिँ लाग्यो क्या। जे भए पनि मलाई त लौ पानी नै अब पानी नै परे परे हुन्छ कि क्या हो, जानै नपाइने भयो कि क्या हो पनि जस्तो लागिरहेको छ एकछिन त। यस्तो पानी नै रोकेन त, अनि रोकिँदै रोकेन, अनि त्यही भएर नि हो क्या। अब हामी चाहिँ चट्ट गएर अब आज बेलुका अब अङ्कलकोमा गएर बस्छौँ, माइल अङ्कलको, हाम्रो माइल अङ्कल घरमा गएर बस्छौँ। अनि त्यसपछि चाहिँ ड्याङ्ग लाएर अब भोलि चाहिँ फर्किन्छौँ हामी। अनि त्यहाँबाट खतरा ठुलो ताल फेवार ताल।
भिडियो पनि धेरै लामो भइसक्यो गाइज होइन। अब भोलि चाहिँ भोलि पर्सि फर्किन्छौँ, काठमाडौँ फर्किन्छौँ। जस रमाइलो भयो, एकदम रमाइलो भयो, घुमियो। So guys thanks for watching this video. फेरि नेक्स्ट भिडियोसम्म भेट्नुपर्छ।
त्यतिन्जेलसम्मको लागि बाई बाई। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, बाई बाई।